सो अहिले चाहिँ हामी कहाँबाट भ्लग सुरु गर्दैछौँ भन्दाखेरि चाहिँ we are at jungle safari. 감사합니다. 안녕하세요. कुकुरदेखि अस्तिदेखि मलाई यस्तो डर लाग्छ, अस्ति कुकुरले लडाएदेखि चाहिँ है। सो अहिले चाहिँ अब हामी धुलारी जाँदैछौँ। अनि धुलारी के को लागि किन भन्दाखेरि चाहिँ सो त्यही हो, अब चाहिँ हामी यो जङ्गलबाट चाहिँ हामी लाग्दैछौँ। यहाँ हेरौँ गाइस, बाक्लो जङ्गल, बाक्लो। मम्मी, मैले ल्याइदिएको कपडा कस्तो लाग्यो त?
दामी लाग्यो।
यता हेरेर भन्नु न अलिक हाँसेर।
दामी लाग्यो, दामी।
जबरजस्ती भन्नु लाग्यो जस्तो भयो त नि। यसरी चाहिँ के हेरेको भन्नु हुँदैछ होला, सोच्दै हुनुहुन्छ होला, यसले पुरा च्याती च्याती हेर्दैछ भनेर सोच्दै हुनुहुन्छ भने चाहिँ हात्तीको डर लागेर हेरेको। ए हाम्रो पछाडि बाइक आउँदैछ। ए के को डर, कहाँको डर? सो हेलो एन्ड नमस्ते सेवा सबैलाई, अनि फेरि पनि welcome welcome back to the channel, new day new vlog. अनि I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। आशा गरेको छु तपाईँहरूले मेरो डेली भ्लग इन्जोय गर्दै हुनुहुन्छ होला। हिजो चाहिँ अलिकति स्वास्थ्यमा गडबड भएको कारणले हिजो चाहिँ डेली भ्लग हाल्नु पाएन। सो त्यसको लागि सो सरी, म स्टप चाहिँ गर्दिनँ भनेको थिएँ, तर सक्दै नसकेर हो क्या, यो पार्ट दुखेर नि गाह्रो भयो, अन्त बनाइनँ। सो अहिले चाहिँ हामी कहाँबाट भ्लग सुरु गर्दैछौँ भन्दाखेरि चाहिँ we are at jungle safari. चितवनमा गएर जङ्गल सफारी हामी पनि ठुलो र होप छिटै पुरा हुन्छ त्यो पनि। सो तपाईँहरूलाई फेरि पनि welcome छ मेरो डेली भ्लगमा, डेली लाइफस्टाइल भ्लगमा। माया देखाउनु होला, च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला। अस्मिता तामाङ भ्लग हाई भनिदिउँ। हेलो, यहाँ छौँ है हामी। ल ठिक छ। 감사합니다. 안녕하세요. मेरो साथी कोरिया पस्यो अरे अब फेरि। सो हामी चाहिँ 7 नम्बरको जङ्गल हुँदै अब धुलाबारी। कुकुरदेखि अस्तिदेखि मलाई यस्तो डर लाग्छ, अस्ति कुकुरले लडाएदेखि चाहिँ है। सो अहिले चाहिँ अब हामी धुलारी जाँदैछौँ। अनि धुलारी के को लागि किन भन्दाखेरि चाहिँ सानो काम छ हाम्रो, हाम्रो भन्दा पनि मेरो। अनि त्यो काम पनि अहिले तपाईँहरूलाई म देखाइ नै हाल्छु। अनि आज मम्मीलाई थोरै खुसी गरिदिउँ भनेर क्या। सो मम्मीको लागि सानो सरप्राइज। मलाई सानो सानो कुराहरूले कति धेरै म्याटर गर्छ जस्तो लाग्छ। अनि सानो सानो खुसीहरू आफ्नो मान्छेलाई दिँदाखेरि उनीहरूको अनुहारमा त्यो जुन एउटा मुस्कान देखिन्छ नि, त्यो चाहिँ वर्थ it हुन्छ।
वाउ भन्दैछु म त्यहाँ यार।
हँ?
त्यहाँ वाउ भन्दैछु।
त्यो सो त्यही हो। अनि यताबाट चाहिँ अलिकति कुकुरहरू छ। मलाई कुकुरहरूदेखि फेरि अस्तिदेखि साह्रै डर लाग्छ। अबै कुरै नगर्नुहोस्, कुकुरले लडाएर 15 दिन हातले भात खानु पाएको छुइनँ कि। ओइ ओइ अरे मक लाल भोसडी के। अन्त त्यही हो, पछाडि बाइकमा हुनेहरूले अबै भ्लगर रहेछ भन्दैछ हामीलाई होइन, तर बाल छैन। सो त्यही हो, अब चाहिँ हामी यो जङ्गलबाट चाहिँ हामी लाग्दैछौँ। यो जङ्गलमा बोलेको बोलेको गर्नुपर्छ, यो डर लाग्दो जङ्गल हो नि त है। So let's go, let's go, let's go, let's go party in here. Mobile तेर्साएर हिँडेपछि चाहिँ अलिकति मान्छेको आँखा चाहिँ हामीमा पर्छै पर्छ, अब खुसी पनि लाग्छ। सो अब अरू त के भन्नु छ र, भिडियो हेर्दै गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यदि म बोलेको मनपर्छ, मैले तपाईँहरूलाई एक्सप्लोर गर्ने तरिका मनपर्छ भने मलाई सब्सक्राइब गरेर राख्नु होला है। अरू त केही भन्दैन म। अब घना जङ्गल पछि है त। यहाँ हेरौँ गाइस, बाक्लो जङ्गल, बाक्लो। साइड साइड चाहिँ अति हेर्नुपर्ने हुन्छ है मित्र। यहाँ मन्दिर छ है। जय हनुमान ज्ञान गुण सागर भनेर हान्ने हो। त्यही त हो।
यसरी चाहिँ के हेरेको भन्नुहुँदैछ होला, सोच्दै हुनुहुन्छ होला, यसले पुरा च्याती च्याती हेर्दैछ भनेर सोच्दै हुनुहुन्छ मान्छे। हात्तीको डर लागेर हेरेको। भरे फुत्तै निक्ल्यो भने त अनि मारी त हो। अब ए हाम्रो पछाडि बाइक आउँदैछ। ए के को डर, कहाँको डर? लाग्दैन डर छ भनेर नभनिहालौँ होला। अझै जङ्गल कटेको छैन। हाँ? उहाँले पनि डर लागेरै कुदाएको होला यस्तो स्पिड। उसलाई पनि फिल हुन्छ नि त मेरो पछाडि कोही आउँदैछ भनेर। 6 बजिसक्यो, हामी जङ्गलमै छौँ है। What the fundamental rights? हात दुख्यो यार, राख्छु ल एकछिन। अहिले चाहिँ हाम्रो धुलाबारीमा तपाईँहरूलाई काम देखाऊँ भनेको थिएँ। यसो मम्मीलाई लुगाहरू किनिदिएको छु, अहिले लगेर मम्मीलाई यसो दिएर मम्मीको के भन्छ, मम्मीको चाहिँ रियाक्सन लिनुपर्ने हुन्छ होइन। सो रात परिसक्यो यार, मौसम साथीलाई चाहिँ अलिकति गाह्रो गाह्रो हुन्छ कि जस्तो लाग्दैछ, तर केही छैन। साथीभाइमा कभी कभी ऐसा चल्ता है मेरो दोस्त। साथीको लागि त ज्यान हाजिर छ नि फेरि। हाँस्दैछ क्या हो साथीले मैले यस्तो गरेर। बत्ती गएको थियो, बत्ती आयो। वाउ, कस्तो साथी मसँग रिसाएको?
होइन।
ए भनौँ है साथी, त्यो अस्ति हामीले लोला सोला लगेको थियौँ नि साथी, त्यहाँबाट पिकनिक उठाउँ होला हौ। अनि गएर आइसक्रिम आदि आदि खाउँ अनि छुट्यौँ ल। किन सुध्रेको? बिउ खाउँ ल, बियर खाउँ ल। ए ला, तर यसले खाँदैन, म चाहिँ खान्छु। म त एल्कोहल आइटममा जे हानिदिन्छु, मलाई त्यस्तो रोकटोक केही छैन। हानिदिन्छु भने चाहिँ हानिदिन्छु, हानिदिन्छु। खोइ कहाँ हो? यहीँ हो। अब चाहिँ हामी धुलाबारीबाट निक्लिन्छौँ है। सो धुलाबारी यस्तो छ राति, राति भन्नु 6:30, 6:30को धुलाबारी यस्तो छ। साथीले यहाँ के गर्दै हुनुहुन्छ कुनि? फेसबुकको न्युज फिड पो हेर्दै हुनुहुँदो रहेछ त गाइज। एकछिन नकुद है। ओके, यस। अब चाहिँ हामी लाग्दिन्छौँ यहाँबाट। अब हामी सिधै घर जान्छौँ, हामी कहीँ रोकिँदैन, हाम्रो सिधै घरको डेस्टिनेसन हुनेछ। अनि हामी लाग्दिन्छौँ है। ओके। सो ल दाजुभाइ दिदीबहिनीहरू, फाइनली घर आइसकेको छ। अनि गाउँ यस्तो अन्धकार छ, भर्खरै बत्ती गयो है। अनि यो बिजुलीको बत्ती चाहिँ के साह्रो काटेको हो कोनि, खोइ दोकानको चाबी। सो अब चाहिँ खानासाना खान्छु म। हेलो।
शान्तिले।
ओके, सरी, अन्डा दिन हेरेको। हेलो। ठिक छ, यतिको आमा त हुनु पऱ्यो नि त। ए आमा, मम्मी, मैले ल्याइदिएको कपडा कस्तो लाग्यो त?
दामी लाग्यो।
यता हेरेर भन्नु न अलिक हाँसेर।
दामी लाग्यो, दामी लाग्यो।
जबरजस्ती भन्नु लाग्यो जस्तो भयो त नि, तर होइन, मैले जेन्युन राम्रो ल्याइदिएको थिएँ घर बस्दा लाउने लुगा। ल तपाईँहरूलाई देखाउँ भनेको अघि आउने बित्तिकै दिएको, म त एक्साइटेड भएर भिडियो पनि खिच्नु बिर्सेछु। यहाँ हेर्नु न, अन्धकार चाहिँ यस्तो छ है, लाइन छैन। अब एकछिन रेस्ट गर्छु म, भर्खर आएको, पसिनै पसिना भइरहेको छु। ल अब एकछिन पसल जान्छु, रातितिर पनि कुद्नुपर्ने हुन्छ है त। दाजुभाइहरू, अब चाहिँ यो भ्लगको पनि अन्त्य गर्ने बेला भइसकेको छ। अनि हाम्रो फाइनली लाइन आइसकेको छ, तर लाइन यसरी काट्नु चाहिँ हुँदैन क्या। बिचरा बाह्रकोहरू कस्तो पढ्दै होला, ज्याप झ्याप्प लाइन काटेर 12कोहरू पढ्नै पाएको छैन नि। पढ्ने त्यो इन्भाइरोमेन्ट चाहिँ क्रिएट गरिदिनु पऱ्यो। बिचराहरू अब कस्तो घोकिरहेको होला, कस्तो प्र्याक्टिस गरिरहेको होला, बिचराहरूको इक्जाम छ, घोकिरहेको होला, प्र्याक्टिस गरिरहेको होला। तपाईँहरू झ्याप्पै झ्याप्पै काटिदिनुहुन्छ, फेल भयो भने त तपाईँहरूकै हातमा हुन्छ नि यो। उनीहरू बिचराहरूले कस्तो मेहनत गर्ने टाइम हो नि त यो त। थाहा छ, सालभरि त पढेन, कमसेकम इक्जामको अघिल्लो दिन त पढेर इक्जाम दिन्छन्। सो त्यही भएर बत्ती चाहिँ नकाट्नु होइन, हामीलाई पनि गाह्रो हुन्छ, 12लाई मात्र होइन, हामीलाई पनि नेटहरू हेर्नु परिरहेको छ, हामीलाई पनि गाह्रो हुन्छ, बत्ती चाहिँ नकाट्दै हुन्थ्यो भनेर अब हामीले बोलेको सुन्ने होइन, जे भने मनको पीडाहरू हल्का पोख्ने मात्रै हो। अन्त अब चाहिँ मेरो गाउँले इटिङ च्यानलमा भेरी सुन, यो सेटअपमा भेरी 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 सुन तपाईँहरूले के देख्नुहुन्छ भने चाहिँ अर्ग्यानिक ढेँडो विथ लोकल कुखुराको मासु भनेर अब नेक्स्ट भिडियो चाहिँ गर्ने प्लान हुँदैछ मेरो। भेरी सुन बनाउँछु भनेर पनि सोचिरहेको छु। Let's see के हुन्छ। तपाईँहरूले यत्तिकै माया दिनुभयो भने चाहिँ अझै जोस आउँछ, अझै छिटो छिटो बनाऊँ जस्तो पनि फिल हुन्छ, अनि बनाउनु पनि जाँगर चल्छ नि त। अब अरू केही भन्दिनँ म, यो भिडियो सर्ट एन्ड स्विट। तपाईँहरूलाई कस्तो लाग्यो? च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् होइन, भिडियोहरू मनपर्छ भने ड्याम डुम कमेन्ट पनि गर्नुहोस् न। तपाईँहरू कमेन्ट गर्नु चाहिँ लोभ नगर्नु न क्या, मलाई सजेस्ट गर्नुहोस्, तेरो यो भएन, तेरो ऊ भएन, तँ यस्तो गर, तँ त्यस्तो गर भन्नु सक्नुहुन्छ क्या। तपाईँहरू कमेन्टै गर्नुहुन्न, आफ्नै साथीभाइले पनि कमेन्ट गर्दैन। साथीभाइले त कमसेकम गर्नुपर्छ नि त, अन्जान नचिनेकोले त फाल्टो कुरा, ल उनीहरूले गरेन रे, तिमीहरूले त गर्नुपर्छ नि त यार। तर तिमीहरू मेरो भिडियो हेर्दैन पहिलो कुरो, मसँग सँगै स्कुल पढ्ने, मसँग सँगै कलेज पढ्नेहरूले 80-90%ले त भिडियो हेर्दैन, 10%ले हेर्छ, त्यो पनि को कोले हेर्छ म नाम ट्याक ट्याक भनिदिनु पनि सक्छु क्या। साथीहरूले सपोर्ट गर्दैन, त्यो परको कुरा हो, अरूले अन्जानले सपोर्ट गर्छ भन्नु त टाढोको कुरा हो, आफ्नैले त गर्दैन होइन। त्यही भएर पनि चित्त दुखाइ छैन, उनीहरूको हेर्नु मन लाग्छ हेर्छ, हेर्नु मन लाग्दैन हेर्दैन क्या, त्यो आफूले फोर्स गरेर हुने कुरा होइन। सो यो भिडियो धेरै नतन्काऊँ है, भोलिको डेली भ्लगमा भेट्ने नै छु भन्दै हजुरहरूबाट बिदा लिन चाहन्छु। सबैजना चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। जय नेपाल, peace, I love you all.